एकजना बिरामी आज 5 दिनपछिको फलोअपमा आउनुभएको थियो। उहाँको फिसर बनेको थियो र फिसरको आसपासबाट एकदमै बढी मात्रामा दुख्ने समस्या थियो। उहाँले विगत एक महिनादेखि बाहिर कतैबाट फिसरको लागि भनेर औषधिहरू खाइरहनु भएको थियो, तर बिल्कुल कम भएको थिएन र दुख्न पनि कम भएको थिएन। अनि त्यो पछिबाट कसैले रिकमेन्ड गरेर उहाँ चाहिँ म कहाँ आउनुभएको थियो। मैले 5 दिनको औषधि दिएको थिएँ। आज आउँदाखेरि 99%ले निको भएको रहेछ। नमस्ते, म डाक्टर हरि शरण अर्याल, कन्सल्टेन्ट फिजिसियन तथा प्रोक्टोलोजी एक्सपर्ट, यहाँहरूको सेवामा 18 वर्षदेखि सेवारत छु। अहिले भनेको बिरामीको चाहिँ म तपाईँहरूलाई अनुभव सेयर गर्दै गरेको हो। यसमा चाहिँ उहाँको के भएको रहेछ भने जुन फिसर थियो, फिसरबाट चाहिँ तपाईँको फिसरमा इन्फेक्सन भएर फिसर एब्सिस नबनेको तर इन्फ्लामेसन बढी मात्रामा भएर तपाईँको हाफ अफ the एनोडम पुरै नै चाहिँ स्वेलिङ भएको रहेछ। र उहाँले चाहिँ सामान्य रूपमा आयुर्वेदमा जस्तै गरेर अथवा एउटा ल्याक्जेटिभ अथवा एउटा मलम लाउने हिसाबले मात्रै चाहिँ उहाँले औषधिहरू खानु भएको रहेछ। त्यसरी खाँदाखेरि उहाँको चाहिँ एक महिनादेखि एकदमै पीडा, उहाँ चाहिँ मार्केटिङको काम गर्ने हुनाले मार्केटिङमा काममा हिँड्न पनि बहुत गाह्रो भएको उहाँलाई। उहाँलाई चाहिँ हामीले प्रोपरली एन्टी इन्फ्लामेटरी तरिकाले ट्रिटमेन्ट चलायौँ। 5 दिनमा आउँदाखेरि 99% निको भएछ। फिसर पनि हिलअप लगभग हुन थालिसकेको रहेछ। हामीले केही दिनलाई मात्रै अब औषधि केही राखेर पठाएका छौँ। अब हामीले 2 हप्तापछि एकचोटि फलोअपमा बोलाएको छौँ। आशा छ 2 हप्तामा उहाँको फिसर पनि कम्प्लिटली हिलअप भइसकेको हुनेछ। त्यो हुनाले गर्दा यदि यहाँहरूलाई अथवा यहाँहरूको आसपासमा रहेका आफन्त साथीभाइहरूलाई कसैलाई दिशा गर्ने ठाउँसँग सम्बन्धित कुनै पनि समस्याहरू छन् अथवा पेट सम्बन्धी कुनै पनि समस्या छन् भने सम्झिन नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्ते।